नमस्ते साथीहरू, स्वागत छ मेरो यो छोटो मिठो भ्लग भिडियोमा। आज चाहिँ हाम्रो यात्रा रहेको छ आङसराङ मेलबोटे यासोक हुँदै नमीडाँडासम्मको। निकै नै रमाइलो यात्रा रहेको छ। भिडियो अन्तिम हेरेर साथ दिनुहोला। यात्रा गर्ने क्रममा छौँ हामी। मौसम पनि एकदम आनन्दित खालको, घाम लागेर आनन्दै रहेको छ। एकदम दुईजनाको यात्रा रहेको छ आज हाम्रो। मस्त एकदम रिल्याक्स पारामा रमाउँदै हामी यात्रामा छौँ। हिँडाइको क्रममा हामी आङसराङको यस पिपलबटे ठाउँमा हामी आइपुगेका छौँ, पिपलबटे बजार एरियातिर। अब हामी केही क्षणको हिँडाइ पश्चात हामी त्यस पिपलबटे बजारमा पुग्छौँ, प्रमुख बजार यस आङसराङको, आङसराङ 7 नम्बर वडाको। एकदम मौसम पनि आनन्दी खालको छ। एकदम हरियाली सुन्दर ठाउँहरू हेर्दै हामी यात्रामा गइरहेका छौँ। आजको हाम्रो गन्तव्य भनेको चाहिँ मेलबोटे बजार रहेको छ। केही क्षण यसो आराम गर्ने योजना बनाइयो, आराम गरियो। वरिपरि हेर्न सक्नुहुन्छ हरियाली सुन्दर, पानी पछाडिको मौसम हो यो चाहिँ, पानी परे पछाडिको। बाटो भने एकदम भर्खर भर्खर पानी परेका कारणले गर्दा कच्याक कुचुक नै छ, हिलाम्बे नै छ बाटो। तर यात्रा भने एकदम रमाइलो रहेको छ। एकदम सरर र निकै रमाइलो छ। हिलाम्बे बाटो लडिन्छ कि भन्ने डर हुँदै हामी यात्रामा बढिरहेका छौँ। र केही क्षणको हिँडाइ पश्चात हामी यस बनिँदै गरेको अन्डर कन्स्ट्रक्सन रोडमा पुग्यौँ, मेलबोटे बजार छेउ। निकै नै ठुलो बाटो बनाएर लगिँदै रहेछ यस ठाउँमा। यो चाहिँ रहेको छ सुन्दर बजार, मेलबोटे बजार हो यो चाहिँ। हेर्न सक्नुहुन्छ निकै नै ठुलो बाटो लगिँदै रहेछ यस ठाउँमा। सुन्दर बजार मेलबोटेमा हामी आइपुगेका छौँ। अब मेलबोटेदेखि हामी दायाँ मोडिएपछि हामी आफ्नो केही क्षणको गन्तव्यमा पुग्नेछौँ। साथीहरू पनि हुनुहुन्छ अगाडि अगाडि। हामी हराउँछौँ कि भनेर साथीहरूले पर्खेर चाहिँ लिएर जान आँट्नु भएछ, पर्खिराख्नु भएको रहेछ। र हामी केही क्षण पछाडि त्यस गन्तव्यमा पुग्यौँ। बिहेको माहौल थियो त्यहाँ। सानो बिहेमा, विशेष बिहेमा चाहिँ हामी आएका थियौँ। र केही क्षणको बिहेको रमझम पछाडि हामी आफ्नो गन्तव्यलाई अगाडि लिने नै छौँ। हाम्रो गन्तव्य यस पछाडिको भनेको यासोक बजारतिर हुनेछ। यासोक साइट, यो पनि मेलबोटे बजार नै रहेको छ। साथीभाइहरू नै बिहेतिर आउँदै हुनुहुँदो रहेछ। हेलो हाई गर्दै हामी अगाडि बढ्यौँ। केही क्षण हामी यस बजार क्षेत्र चाहिँ पिच गरिया रहेनछ र त्यस बजार क्षेत्र उतादेखि चाहिँ पिच गरिसकिया रहेछ। यासोक बजार हुँदै उता दोभानसम्म निकै नै ठुलो बाटो रहेको छ। एकदम पानी पनि पर्न थालेको छ, फससस पानीहरू पनि पर्न थालेको छ। हेर्न सक्नुहुन्छ मौसमले गर्दा हरियाली एकदम सुन्दर, पानी अलिअलि सुरु भएको छ। तर यात्रा भने निकै रमाइलो रहेको छ।
निकै रमाइलो भइरहेको थियो यात्रा, एकदम सर र हाइवेमा कुद्नुको मजै बेग्लै छ। यो पारी देखिरहेको डाँडा चाहिँ यासोक बजार हो। हामी त्यस ठाउँमा पुग्नेछौँ र केही क्षण त्यहाँ यसो फोटोसोटो खिचेर हामी फेरि अगाडि बढ्नेछौँ। हाम्रो यात्रा भनेको चाहिँ अहिले यासोक बजार हो, अर्को गन्तव्य। मौसम पानी पानी भए पनि यात्रा गर्न निकै रमाइलो भइरहेको थियो। साथीहरू पनि निकै अगाडि साथीहरू पनि निकै रमाइलो गरिराख्नु भएछ। निकै नै राम्रो बाटो बनाइसकिया रहेछ यस ठाउँमा। यातायात सुविधा निकै रमाइलो रहेको रहेछ। केही वर्ष अगाडि यस ठाउँमा निकै गाह्रो हुन्थ्यो गाडीहरू कुदाउन, हिलाम्मे बाटो हुन्थ्यो। अहिले बाटो पिच भएर निकै रमाइलो भइसकेको रहेछ। हामी एकै निकै नै सानो राम्रो गाउँमा आइपुग्यौँ, यासोक वारीपट्टि। कुन गाउँ हो त्यो नाम चाहिँ थाहा भएन, तर निकै नै राम्रो गाउँ थियो। एकदम हरियाली, पानीको सिमसिमे पानीको सिजनमा प्राकृतिक सुन्दरता, वसन्त ऋतु, सबै बोट बिरुवाहरूले पाउलो फेरिरहेको समयमा निकै नै हरियाली देखिन्छ प्रकृति। र हामी यासोक बजार, यासोक एरिया परिसर छिरिसकेका छौँ। यासोक बजारभित्र हामी छिरिसकेका छौँ। हामी यासोक बजारमा आइपुगिसकेका छौँ। यासोक बजार यही नै हो। यासोक बजार ल हेर्न सक्नुहुन्छ, सुन्दर बजार छ, निकै नै ठुलो। यो चाहिँ कुनबायक गाउँपालिकाको प्रमुख बजार रहेको छ, प्रमुख केन्द्र, पालिकाको केन्द्र रहेको छ। निकै नै व्यस्त बजार रहेको छ। र हामी केही क्षणको यहाँ घुमघाम पश्चात हामी फेरि अगाडि गन्तव्यमा बढ्ने नै छौँ। तपाईँहरूलाई यो सुन्दर बजार देखाउने नै छौँ। हामी मेन बजारमा अब हामी छिर्न लागिसक्यौँ। मेन बजार यस ठाउँको यासोक बजार निकै नै ठुलो बजार रहेको छ, व्यस्त व्यस्त नै बजार रहेको छ। र हामी अब यहाँ केही क्षण यसो वरिपरि घुमेर बजारलाई अवलोकन गरेर हामी फेरि पुनः यात्रामा अगाडि बढ्नेछौँ। शालिगहरू बनाइएर छ, परिवारलाई राम्रो गुण बनाइएर छ। यो चाहिँ कुसायक डाँडा हो भन्छ त्यसलाई चाहिँ कुसायक। त्यहाँ चाहिँ मन्दिर रहेको छ सानो, हेर्न सक्नुहुन्छ सुन्दर बजार यासोक। र हामी अब पुनः अगाडि बढ्यौँ यात्रामा। अब हाम्रो यात्रा भनेको शिवादवान हुनेछ। सरर प्रकृतिको मजा लिँदै हामी अघि बढिरह्यौँ। निकै नै राम्रो ठाउँ रहेछ। वरिपरि हरियाली हेर्न सक्नुहुन्छ, पहाडै पहाड, निकै नै रमणीय दृश्य देखिन्छ।
यस ठाउँमा चाहिँ पानी परेको रहेनछ, तर मौसम भने बिग्रिरहेको छ, पानी आउने सम्भावना देखिन्छ। केही क्षण अगाडि पानी चाहिँ परिरहेको रहेछ। सुन्तला पनि देख्न सक्नुहुन्छ यस ठाउँमा, सुन्तला पनि प्रशस्त पाइँदो रहेछ। र हामी फेरि पुनः कुन सानो बजारमा आयौँ, नाम चाहिँ थाहा भएन। हरियाली मौसम, हरियाली प्रकृति, सुन्दर डाँडा काँडा हरियाली, सुन्दर पहाड, सल्लाघारीको बाटो पारी पारी हेर्न सक्नुहुन्छ कस्तो दामी दामी पहाडहरू रहेका छन्। त्यस मुनि चाहिँ तमोर नदी रहेको छ, त्यस पहाडै पहाडको मुनि त्यहाँ चाहिँ तमोर बगेर जान्छ। त्यस पहाड मुनि मुनिदेखि तमोर नदी। र केही क्षण हिँडाइ पश्चात हामी लुम्फाबुङ बजारमा आइपुग्यौँ र मस्त पानी परिरहेको छ यस ठाउँमा चाहिँ। एकदम हेर्न सक्नु लुम्फाबुङ बजार हो यो चाहिँ। यहाँ चाहिँ पानी परिरहेको रहेछ मस्तसँगले। पानीले भिसाइहाल्यो, पानीले भ्याइहाल्यो। एकदम चिसो चिसो मौसम बनायो पानी परेर, पनि केही छैन। र हामी केही क्षणको हिँडाइ पश्चात हामी यस नमिडाँडा बजारमा आइपुग्यौँ। यहाँ पनि पानी परिरहेको रहेछ। हस्त साथीहरू, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। निकै नै रमाइलो यात्रा रहेको थियो, निकै रमाइलो नै भयो होला तपाईँहरूलाई पनि यस भिडियो हेर्दाखेरि।